दर्शकबिनहरू नमस्कार। आज भने हामी तपाईँहरूमाझ हिजो मात्र कालीकोट खबरदेखि चाहिँ हामीले सूचना संस्कृत गरिसकेपछि
नमस्कार, हाम्रो यस कालभैरव सुनचाँदी गहना पसलमा नेपाली विभिन्न किसिमका गरगहना बनाइन्छ। बनाउनका साथै खरिद बिक्री पनि गरिन्छ। नयाँ पुराना गहनाहरू रिपेयरिङ पनि गरिन्छ। एकचोटि सेवाको मौका अवश्य दिनुहोला। यहाँको बेङ्गलोर जेपी नगर 6 फेस रोयल स्कुलको पछाडि।
जयपृथ्वी नगरपालिका वडा नम्बर 11 सुइल घर भई हाल भारतको बेङ्गलोरको यलहङ्कामा बस्दै आउनुभएका मदन बोहराको घर परिवार 5 जना सदस्य ग्यास लिकेज भइसकेपछि उहाँले राति अचानक सिगरेट खानको लागि चाहिँ उहाँले लाइटलाई अन गर्दाखेरि चाहिँ घरभित्रका भएका सबै सदस्यलाई चाहिँ निकै नै दुःखद घटना अथवा निकै नै घाइते हुनुभएको थियो। भइसकेपछि दुईजनाको भने उहाँहरूको चाहिँ मृत्यु भइसकेको छ र बाँकी रहेका 3जनाहरू चाहिँ उहाँहरू हस्पिटलको बेडमा केही मनकारी व्यक्तिहरूले थोरै भए पनि जो पीडितहरू हुनुहुन्छ अथवा हस्पिटलको बेडमा चाहिँ निकै छटपटाइराख्नु भएको छ, उहाँहरूको लागि निकै नै ठुलो सहयोग भएको छ। जो निकै नै एकदमै मनकारी अथवा निकै नै समाजसेवी व्यक्तिहरू हुनुहुन्छ, जसमा चाहिँ कुम्मराज विष्ट जुजी ब्रान्ड उहाँले आफ्नो छुट्टै नै नेपालीको लागि छुट्टै नै पहिचान अलग्गै गर्नुभएको छ। उहाँले चाहिँ 2100 रुपियाँ चाहिँ प्रदान गर्नुभएको छ। सुरेश भाट उहाँ चाहिँ बस व्यवसायी अथवा निकै नै नेपालीको लागि उहाँहरूले
1100 रुपियाँ चाहिँ प्रदान गर्नुभएको छ।
सहयोगी भावना सहयोगी मनहरू भएका सुरेश भाटलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी चाहिँ नेपाली प्रवासी एकता समाज भारत कर्नाटक बेङ्गलोर भरतपुरको उहाँहरूको चाहिँ एउटा टिम अथवा एउटा समूहले उहाँहरूले 5000 रुपियाँ चाहिँ प्रदान गर्नुभएको छ। जसमा चाहिँ पपेन्द्र दर्जी, बिन्दा नगारजी, विक्रम दर्जी, दिनेश मोर, रमेश दर्जी, सरिता रोकाए, दिपेन्द्र नागरजी, श्रेयास दर्जी, सुनिल दर्जी, अनिल दर्जी, चन्दु ढोली, दर्शन दर्जी, उत्तम खड्का, निरज नेपाली, खड्ग दर्जी, दिपेश नागरजी, राजेश रावल, बसन्त दर्जी, नागेश दर्जी, सुरेश दमाई, चरण दर्जी, कपिल नेपाली, पलक दर्जी। उहाँहरूले आफ्नो जन्मदिन परेको बेला चाहिँ उहाँहरूले सहयोगको लागि चाहिँ उहाँहरूले कोही व्यक्तिहरू सहयोग माग्न आउनु भएछ भने उहाँहरूले चाहिँ अलग्गै पैसा अथवा अलग्गै रकमहरू चाहिँ छुटाउनु भएको थियो। हामीले जुन हिजो सूचना संश्लेषण गरिसकेपछि हामीलाई कन्ट्याक्ट गरिसकेपछि म चाहिँ उक्त ठाउँमा गएर उहाँहरूले सहयोग गर्ने भावना गरिसकेपछि उहाँहरूले चाहिँ 5000 रुपियाँ चाहिँ उहाँहरूको सहयोगको लागि चाहिँ भनेर चाहिँ उहाँले दिनु होला भनेर चाहिँ हामीलाई खबर गरिसकेपछि हामी उक्त ठाउँमा आएर चाहिँ हामीले हस्तान्तरण गर्नेका छौँ। यस समूहका विशेष धन्यवाद
विक्रम दर्जी,
अमरेश दर्जीलाई म विशेष गरेर चाहिँ धन्यवाद दिन चाहन्छु। यो भिडियो जति पनि हेर्दै रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूको अवस्था चाहिँ निकै नै नाजुक छ। साथमा रहेका दुईटा बच्चाहरू चाहिँ उहाँको डेथ भइसकेको छ। यहाँदेखि जो बाँचिराख्नु भएको छ उहाँलाई चाहिँ विशेष गरेर चाहिँ सहयोगी मनहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म भने अहिले उहाँहरू चाहिँ मेरो हातमा भएको 8200 रुपियाँ चाहिँ छ, जो उहाँले दिनुभएको छ, म उहाँलाई चाहिँ दिन चाहन्छु। अहिले चाहिँ जो सहयोगी मनहरूले चाहिँ जो दिनुभएको छ, म उहाँको बुवाहरूलाई चाहिँ तिन बुवा र आमाहरूको साथमा चाहिँ म उहाँलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। मैले उहाँलाई चाहिँ जति पनि उहाँले सानो सहयोग गर्नुभयो, तर उहाँहरूले जो पीडा भोगिराख्नु भएको छ उहाँहरूको लागि निकै नै ठुलो भएको छ। यो जतिले चाहिँ सहयोग गर्नुभएको छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद भन्नु।
हामीलाई आपत परेको बेला सबैले सहयोग गर्यो, धन्यवाद। दर्शकबिनहरू, यहाँ सम्बन्धित ठाउँमा आएर पनि धेरै सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूले पनि सहयोग गर्नुभएको छ। निकै नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि यहाँ देखिराख्नु भएको छ उहाँहरूले पनि अलिकति सहयोग चाहिँ गरिसक्नु भएको छ। हामी जति पनि यतिखेर चाहिँ यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने तपाईँहरू सकिन्छ भने हामीले स्क्रिनमा नम्बर पनि राखिदिएका छौँ। यहाँहरूको घटनाको बारेमा त्यो नम्बरमा चाहिँ तपाईँले सम्पर्क गरेर यहाँको बारेमा चाहिँ जानकारीको लागि चाहिँ बुझ्न सक्नुहुनेछ। त्यो सक्नुहुन्छ भनेपछि धेरैभन्दा चाहिँ धेरै सहयोग गरिदिनु होला र सकिन्न भनेपछि जो सहयोग गर्ने मनकारी भावनाका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ पुगाइदिनु होला। हामी अहिले भने हामी छुट्टिन्छौँ तपाईँहरूमा है। जति पनि फेरि पनि उहाँहरूले चाहिँ त्यो सहयोग गर्नुहुन्छ भनेपछि हामी तपाईँहरूमा फेरि पनि जोडिनेछौँ है। अहिले भने छुट्टिन्छौँ है।